सरकारले आगामी निर्वाचनको तयारी तीव्र बनाउँदै आवश्यक बजेट व्यवस्थापन प्रक्रिया अघि बढाएको छ। अर्थ मन्त्रालयले निर्वाचनसँग सम्बन्धित खर्चका लागि रकम स्वीकृति र निकासा सुरु गरेको छ। निर्वाचन खर्च मुख्यत गृह मन्त्रालय र निर्वाचन आयोग मार्फत हुने गर्दछ। दुवै निकायले माग गरेको बजेटमाथि छलफल गर्दै अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता गरेको हो। अर्थमन्त्री रामेश्वर खनालले पदभार सम्हाल्ने क्रममा निर्वाचनका लागि आवश्यक बजेटमा कन्जुस्याई नहुने प्रतिबद्धता जनाएका थिए। तर निर्वाचन सुरक्षाका लागि गृह मन्त्रालयले माग गरेको बजेटमा भने अर्थ मन्त्रालयले अपेक्षाकृत कम रकम स्वीकृत गरेको छ। गृह मन्त्रालयले निर्वाचन सुरक्षा शीर्षकमा 17 अर्ब 21 करोड रुपैयाँ माग गरेकामा अर्थ मन्त्रालयले 10 अर्ब 39 करोड रुपैयाँ मात्रै स्वीकृत गरेको हो। गृह मन्त्रालयले केन्द्रीय, प्रदेश र जिल्ला तहमा कमान्ड पोस्ट तथा निर्वाचन सेल सञ्चालनका लागि 31 करोड 54 लाख रुपैयाँ माग गरेको थियो। नेपाल प्रहरी अन्तर्गत म्यादी प्रहरी समेतका लागि 12 अर्ब 2 करोड रुपैयाँ, सशस्त्र प्रहरी बलका लागि 4 अर्ब 48 करोड, राष्ट्रिय अनुसन्धान विभागका लागि 6 करोड 89 लाख र 77 जिल्ला प्रशासन कार्यालयका लागि 31 करोड 46 लाख रुपैयाँ बजेट माग गरिएको थियो। अर्थ मन्त्रालयले 1,33,000 म्यादी प्रहरी भर्ना सहित नेपाल प्रहरीका लागि 7 अर्ब 13 करोड रुपैयाँ स्वीकृत गरेको छ। सशस्त्र प्रहरी बलका लागि 80 करोड 84 लाख र अन्य निर्वाचन सम्बन्धी खर्चका लागि 2 अर्ब 40 करोड रुपैयाँ स्वीकृत भएको छ। यसरी गृह मन्त्रालयले माग गरेको बजेटमध्ये करिब 60% मात्रै स्वीकृत भएको छ। यता निर्वाचन आयोगले भने माग गरेको बजेटको 91% स्वीकृत पाएको छ। आयोगले 7 अर्ब 39 करोड रुपैयाँ माग गरेकामा अर्थ मन्त्रालयले 6 अर्ब 73 करोड रुपैयाँ स्वीकृत गरेको हो। प्रारम्भिक छलफलमा 4 अर्ब 97 करोड रुपैयाँ मात्र स्वीकृत गर्ने भनिए पनि अन्तिममा बजेट बढाइएको हो। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले स्वीकृत बजेट अनुसार रकम निकासा सुरु भइसकेको र आवश्यकताका आधारमा खर्च भइरहेको जानकारी दिए। अर्थ मन्त्रालयले पनि आवश्यकता अनुसार थप बजेट दिन कन्जुस्याई नहुने तर खर्चमा मितव्ययिता अपनाइने स्पष्ट पारेको छ। अर्थ मन्त्रालयका अनुसार निर्वाचन भत्ता, स्थानीय भत्ता, अतिरिक्त सुरक्षा भत्ता तथा डुबानी खर्चमा मागिएको बजेट घटाइएको छ। निर्वाचन तथा पुनर्निर्माणका लागि चालु आर्थिक वर्षकै बजेटबाट स्रोत व्यवस्थापन गरिएको जनाइएको छ। न्यून प्राथमिकताका तथा सङ्घीय खर्च सीमाभन्दा साना आयोजनाका बजेट स्थगन गरेर करिब 1 खर्ब 20 अर्ब रुपैयाँ जोहो गरिएको अर्थ मन्त्रालयको भनाइ छ। निर्वाचनका सबै खर्च जोड्दा करिब 20 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ।